So hello and namaste everyone, this is Mr. Surendra. Welcome back to another episode of Vlog with Sampang. आज काठमाडौँ आएको डे 2 अनि आज जानु लागेको बाइकको पुच्छर हाल्नलाई। हामी यहाँनिर रेडी हुँदैछौँ। अब गएर बाइकको पुच्छर हाल्नुपर्नेछ। ट्राफिकले पक्रियो भने मार्छ है। यहाँनिर बोकिरहेको छु त्यो अर्को डकुमेन्ट, त्यो प्लेट नम्बर। जुत्ता लाउने हो नि त, त्यो जुत्ता लगा, म चप्पल लाउँछु अनि जाने। I don't care. अब त्यही भएर हामी निस्किन्छौँ। अनि खाना खाएर, धेरै खाना खाएर चाहिँ पेट हुस्सो भइरहेछ। हिजोको भ्लग इन्कम्प्लिटै छ होइन। के भयो कोकु? यहाँ आउनु त एकचोटि, यहाँ आउनु न। हेलो गाइज भन्नु त। हेलो गाइज भन्नु न यसरी। हेलो।
मैले?
अँ, तपाईँले।
कसो भन्नु रे?
Hello guys.
Hello guys, ल ल।
सबैलाई नमस्ते छ है, म बुढी मान्छेको तर्फबाट भन्नु न।
म बुढी मान्छेबाट सबैलाई नमस्ते छ।
आशीर्वाद छ। आशीर्वाद पनि छ।
आशीर्वाद छ, सबैलाई नमस्ते छ। डाइट।
डाइट होइन हौ गाइज। बुहारीहरू पनि छ यहाँ धेरैजना। बस्नु न यहाँ बुहारीहरू। अब के गर्नु त, नाति काठमाडौँ आएको छ होइन कोको? बुहारीहरूलाई यसो सन्देश दिनु त, कस्तो खालको बुहारी चाहिन्छ अरे हामीलाई?
एकदम इमान्दारी, इष्टमित्र राख्ने, ननाता इष्टमित्र आउँदा नझर्किने, फर्को झर्को नगर्ने, त्यस्तो चाहिन्छ।
चाहिन्छ। मलाई त छोटो कट्टु लाउने, सेतो सेतो तिग्रा देखाएर हिँड्ने पो चाहिन्छ त कोको फेरि। के गर्नु?
सेतो तिग्रा देखाउने र छोटो कट्टु लाउने चाहिँ पर्दैन, बरु थोत्रे भए पनि लुङ्गी घिस्याउनु। वन जङ्गल जानुपर्ने छ, लुङ्गी लायो गटट हिँड्नु।
गटट होइन है, लाली पाउडर धस्ने ल्याउँ भनेको म त।
जस्तो धसे पनि हिँड्दा लाउनु, घर खेती गर्दा लुङ्गी घिस्याउनु।
लु, अहिलेलाई बाई बाई गरिदिनु लु, बाई बाई।
Bye bye.
बुहारीहरू।
ल, बुहारी हुनेवालाहरूलाई बाई बाई, एकदम नमस्ते, धन्यवाद, गरी खाऊ है।
आशीर्वाद।
आशीर्वाद।
बज्जा बजिने भन्नु।
भन्ने। आफ्नो नभई।
कोको, हामी गयौँ ल।
खोइ, खोइ, खोइ।
के?
निक्ल्यो?
अहिले भरे निकाल्छु।
ए, ल।
अहिले नै निक्लिँदैन, अहिले भरे निक्लिन्छ। ल, हामी अब निस्क्यौँ। कोको, हामी गयौँ ल, अहिले आउँछौँ है। के गर्नु अरे कोको? पूजा गरेर हिँड्नु पर्थ्यो।
धुप बालेर त्यसरी।
नमस्ते। ऊ त्यसले पूजा गर्दैछ त यसो।
धुप बालेर हिँड्नु, हिँड्दा सबै कुरो देवतालाई बल माग्नु है भनेर लाइटर धुप ल्याइदिएको।
हामी उहाँ हिँड्नु आँटेको, ऊ त्यो बाइकको प्लेट नम्बर हाल्नु पछाडि। तिमी बस्दै गर, अब हामी भोलि घुम्नु जानुपर्छ है। हामी यो पुच्छर हालेर आउँछौँ होइन, त्यसपछिबाट जानुपर्छ। कोकुले अनि यहाँ के अरे, धुप बालेर हिँड्नु भनेर हिँडेपछि धुप बालेर हिँड्यो भने त कोको लाखौँको धुप सकिहाल्छ नि।
सकिए सकिन्छ, जिन्दगी नसकोस् न। त्यो नाथे धुपै बाल्दा सकिन्छ, सकिने खालको छ बत्ती हो।
स्याबास।
अनि त्यही त एउटा धुप बाल्दै सकिन्छ त। नभए बाउ बाजेको।
अलि बिस्तारै बोल्नु, तुम्बा पनि आएर फेरि थप्नुहुन्छ यही माथि।
यता सुन्नु, बाउ बाजेको अलिकति झन् केरा र
न्युट्रल नै। हिजो त्यत्रो यात्रा गरे पछाडि हाम्रो चेन पुरा लुज भएको छ, त्यही भएर हामी चाहिँ टाइट गर्न खोज्दैछौँ यहाँनिर। हल्लाउँदैछ नि त्यो चेनलाई, पुरै लुज छ। हावा पनि गरे हिजो कहाँ काटी छिरे जस्तो लाग्यो, सिस गर्दै थियो, अनि मैले घुमाइदिएँ होइन, घुमाएर लिक्विड अलिकति मैले हल्लियो, हल्लिएर मात्रै पछिबाट बन्द भएको थियो। हिजो बाइक पास गर्दाखेरि यहाँको स्टिकर पनि उकाउनु लाग्यो, सबै स्टिकर कस्तो कस्तो देखिरहेको छ। गोरी गोरी केटीहरू पनि जाँदैछ, यो बाटोबाट हिँड्दैछ, तर मलाई आँखा लागेको छैन होइन, एकदम सिधा बनेर बसिरहेको छ। सोझ हिँड्यो भने त ठिक्क, धेरै टाइट पनि होइन ल। कस्तो शनिबार पनि जाम यार यो, राम्रो छ। पुग्यो ठ्याक्क। फाइनली हामी सातो बाटो चोकमा आइसकेको छौँ। हाम्रो बसाइ चाहिँ नक्कीकोट हो, अनि त्यहाँबाट हामी अब जाँदैछौँ। आजको हाम्रो यात्रा भनेको जोरपाटी, बौद्ध जोरपाटीसम्म। We reach Koteshwor. अनि यता यहाँबाट चाहिँ हाम्रो घर जान्छ। यताबाट हामी यतैबाट आएको हिजो, अस्ति हिजो। अनि यताबाट चाहिँ सिनामङ्गल, चाबहिल, गौशाला सबै यताबाट जान्छ। त्यहाँ ट्राफिक मामाले हेरिरहेको छ मजाले। मेरो बाइकको पुच्छर छ।
सिल्भरै राम्रो देखिन्छ भन्ने जस्तो लाग्यो होला दाइलाई है, कालो फुल्लिन्छ होला भन्ने लाग्यो होला होइन। कसरी बस्छ दाइ? त्यसरी? ब्ल्याकबाट भन्दा त दाइ, ब्ल्याकबाट किन दाइ? ब्ल्याक राम्रो यसले सुहाउँछ है। कहाँबाट ल्याउनु भयो? तल गएको सधैँ ल्याउँदा पनि गाह्रो
हुन्छ।
कस्तो छ दाइ गाडी? एक राम्रै मातेको मलाई।
टायर चाहिँ फेर्ने बेला भएर रहेछ।
टायर त भित्र होइन, टायर पनि टायरको त कामै छैन अब।
के गरेर भाँच्यो नि यो?
त्यही दाइले भाँच्नु भन्नुभयो, मैले भाँचेको होइन। पुरानो भएर कस्दाखेरि के गरी भाँच्यो भनेर। लाइटको तार चाहिँ कहाँबाट छिराउने? खाना खानुभयो? कहाँ नानाहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले? कुन ठाउँ अहिले? पहिलेको ठाउँमा त होइन, होइन? यता? म त आज हिजो आएको, हिजो आएर हिजै पास गरेको म त।
यो?
अँ भाइ, सानो तोपेको त्यो दाइले, आमा। म त डर लागेर जति ठाउँ 6 बजी हिँडेको यहाँबाट होइन, अनि बाटोमा फेरि खाना खाएर दुई ठाउँ खाएर आउँदाखेरि फेरि 12 बजी आइपुगेको थिएँ। म त कहिले डर लाग्दैन थियो भाइ, हिजो म आच्छु आच्छु भयो मलाई। सो फाइनली हामीले नम्बर प्लेट हालेर आइसकेको अवस्था साथीहरू। अहिले हामी कोटेश्वर कट्यौँ अनि लक्की रहेछौँ हामी, जाममा पर्दैनौँ। हामी एकदम सफलतापूर्वक प्लेट नम्बर हालेर आइसकेको अवस्था। अब हामी जाँदैछौँ घर। This is the road.
ठिक खेल्छ, राम्रो खेल्छ, मलाई त राम्रो लाग्छ। मेरो स्कुलमा किपर स्कुल टिममा त्यसलाई फर्स्ट प्रायोरिटीमा खेल्छ, राम्रै खेल्छ, तर एग्रेसिभ रिसाउने बढी। एकचोटि त हाम्रो टोलीलाई सविताले पनि, हाम्रो टिमको सविताले पनि करायो। सविताले पनि करायो। अस्ति एकचोटि म एउटा बाहिरबाट कोच आएको थियो कि हाम्रो, आएको थियो। अनि ठमेल घुम्न जानु पऱ्यो भनेर लगेको। तिनीहरू त्यो केमा कुन चाहिँ रेस्टुरेन्टमा बसिरहेको थियो माथि टपमा, मलाई देखेछ। बाटोमा हिँडिरहेको माथि झ्यालबाट ठ्याक्क फोन गरेर बाहिर रहेछ, मलाई देख्छ। भनेर यस्तो माऱ्यो। माथि आउनु कि आउनु भने कराएको, कराएको। सबै स्कुलको केटाहरू छुट्टीमा आएको रहेछ त्यो। ल, छिरो, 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 छिरो। भेना छिर्दैन, तपाईँ छिर्नु न। भेना र म सँगै छिर्नु। भेना म छिर्नु।
यो भइसक्यो, गोल
गोलै थियो, गोलै। कस्तो रोका।